दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, अझ जुटेन सहमति, होहल्लाका बीच संसद बैठक बन्दी बन्न पुग्यो। प्रतिपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद बैठक चल्न नदिने निर्णय। उत्तेजक नारा र भिड उक्साउने शैलीको राजनीतिमा विश्वास नराख्ने महामन्त्री गगन कुमार थापाको भनाई। बधाई छ कमरेड माधव कुमार नेपाललाई। अख्तियारका कारबाहीलाई राजनीतिक रङ दिने प्रयास निन्दनीय भएको एकीकृत समाजवादीको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पतञ्जलि जग्गा प्रकरण एकीकृत समाजवादीद्वारा कानुनविदहरूसँग गम्भीर रूपमा छलफल। माधव कुमार नेपाल विरुद्ध मुद्दा चल्दा बालुवाटार, बुढानीलकण्ठ र खुमलटारमा समेत खैला बैला। झापामा करेन्ट लागेर 8 जना गम्भीर घाइते, 2 जनाको मृत्यु। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। दर्शक महानुभाव, सरकारले झन्डै 8 अर्बमा जर्मन कम्पनीलाई दियो इलेक्ट्रोनिक मसिन रिडेबल ट्राभल। यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे पनि विशेष समाचार। वैदेशिक रोजगारीका लागि विभिन्न प्रलोभन देखाई 42 लाख भन्दा बढी ठग्ने 2 जना प्रहरीको फन्दामा। यसबारेमा पनि जानकारी। युके र पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने एकजनालाई प्रहरीले क्र्याप झ्याप पार्यो। पतञ्जलि जग्गा प्रकरण अब अदालतको विषय बनिसक्यो, हामीले बोल्न मिल्दैन। झलनाथ खनाल। मापसे गरेर पीकेमा लफडा गाउँपालिकाका पूर्व अध्यक्ष विरुद्ध प्रहरीमा तरुण दलको नेतृत्वको उजुरी। बाढीले डाइभर्सन बगाउँदा नारायणघाट मुङलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे पनि विशेष समाचार आजको समाचारमा। र यो आलम सफाई प्रकरण र पतञ्जलि जग्गा प्रकरणमा युवराज सफलका छुट्टा छुट्टै दुईवटा उजुरी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए केपी शर्मा ओलीलाई यस्तो चेतावनी, जसले गर्दा सत्तारूढ गठबन्धनमा खैला बैला। माधवलाई भ्रष्टाचार मुद्दा लागिसके एमाले र एकीकृत समाजवादी बीच आरोप। माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि प्रचण्डलाई देउबाको सिधै फोन। के के विषयमा कुराकानी भए यसबारेमा पनि जानकारी। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ र प्रतिपक्षी दलहरूका सांसदले संसदमै होहल्ला गरेका छन्। सूचना टाँस गर्दै हिजो स्थगित हुँदै आएको प्रतिनिधि सभा बैठक बिहिबार पनि सभामुख देवराज घिमिरेले कार्यसूची अनुसार अगाडि बढाउन खोजेपछि सांसदहरूले होहल्ला गरेका हुन् र हिजो शुक्रबार पनि त्यस्तै भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग प्रतिपक्षी दलहरूले गरिराखेका छन्। तर सत्तारूढ दलले पहिल्यै गृहमन्त्री रमेश लेखकले उठेको प्रश्नको जवाब दिएपछि मात्रै अन्य विषयमा छलफल गर्न सकिने अडान लिँदै आएको छ। सत्तारूढ दलले लेखकले राजीनामा नदिन र कुनै पनि छानबिन समिति समेत गठन नहुने अडानमा रहेकाले प्रतिपक्षी दलहरूले संसद अवरुद्ध पारेका हुन्। 13 जेठदेखि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आइरहेका छन्। यद्यपि 15 जेठमा उनीहरूले सरकारलाई बजेट पेश गर्नमा सहयोग गरेका थिए। त्यसयता संसद बैठक निरन्तर रूपमा अवरुद्ध पार्दै आइरहेका छन्। सूचना टाँस गर्दै बैठक स्थगित हुँदै आएको छ। सभामुख देवराज घिमिरेले यसबीचमा सत्तारूढ र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्दै सभामुखलाई अगाडि बढाउन सहमतिको प्रयास गरेका थिए, तर सहमति जुट्न भने अहिलेसम्म सकिरहेको छैन। सत्तारूढ र प्रतिपक्षी दलका नेताहरू आफ्नै अडानमा अडिग भएपछि सदन अगाडि बढाउन नसकिएको हो। बिहिबार बैठक 1 बजेका लागि बोलाइएको थियो, तर राजनीतिक दलका बीचमा सहमति नजुटेपछि 3:30 बजे बस्ने सूचना टाँस गरिएको थियो। राजनीतिक दलका नेताहरू छलफलमा थिए, तैपनि सहमति नजुटेपछि सभामुखले बैठक 2 घण्टा ढिला गरी सुरु गरेका थिए। बैठक सुरु हुनुभन्दा हुनासाथ प्रतिपक्षी दलका साझेदारले उठेर विरोध गरे। संसदमै नाराबाजी भयो। उता सत्तारूढ दलका सांसदले बोल्न पाउनुपर्ने भन्दै आवाज उठाएका थिए। सभामुख देवराज घिमिरेले दलीय आधारमा बोल्न दिने भन्दै बस्न आग्रह गर्दा पनि प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाइरहे। गृहमन्त्री रमेश लेखकले पनि बोल्नको लागि समय मागेको भन्दै बैठक चलाएर सहयोग गर्न सभामुखले आग्रह गरेका थिए, तर उनको आग्रह प्रतिपक्षी दलका सांसदले सुनेनन्। राजीनामा गर्नुपर्ने र छानबिन समिति गठन गर्नुपर्ने भन्दै माग राख्दै आवाज उठाए। बैठक अगाडि बढाउने अवस्था नभएपछि सभामुख घिमिरेले हिजो शुक्रबार 1 बजेसम्मका लागि बैठक स्थगित गरेका थिए। प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, आम जनता पार्टी आजपा सहितका दलले गृहमन्त्रीको राजीनामा उच्च स्तरीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध पार्दै आइरहेका छन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गृहमन्त्री लेखकले राजीनामा नगर्ने र कुनै पनि छानबिन समिति गठन नहुने अडान राखेपछि प्रतिपक्षी दलहरू झन आक्रामक रूपमा ओर्लिएका छन्। उनीहरूले पहिला गृहमन्त्रीले उठेको प्रश्नको बारेमा संसदमा जवाब दिएपछि मात्रै जे गर्नुपर्ने हो त्यो गर्ने सत्तारूढ दलको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीले उत्तेजक नारा र भिड उक्साउने शैलीको राजनीतिमा विश्वास नराख्ने बताएका छन्। धरहरामा नेपाल लोकतन्त्रवादी थाक्लुङ लिम्बू सङ्घको प्रथम महाधिवेशनमा हिजो शुक्रबार उनले संविधान निर्माणदेखि त्यसको कार्यान्वयनसम्मको यात्रामा नेपाली काङ्ग्रेसको अग्रणी भूमिका रहेको बताएका छन्। उनले संविधान निर्माणको संवैधानिक प्रक्रियामा मात्र नभएर त्यसलाई व्यवहारमा उतार्ने जिम्मेवारीमा काङ्ग्रेस अग्रमोर्चामा उभिएको धारणा राखेका छन्। राजनीतिक उक्साहट लोकतन्त्रमाथि नै गम्भीर प्रश्न उठ्न सक्ने भएकाले पार्टी शान्ति, स्थिरता र संस्थागत सुधारका लागि जिम्मेवार भूमिका खेल्दै आएको उनको भनाइ छ। लोकतान्त्रिक मूल्य, बहस समितिदेखि नीति नै काङ्ग्रेसको राजनीतिक आधार हो। राजनीतिमा भावना हुन्छ, तर भावनालाई हामीले बेचेर राष्ट्र बन्दैन। परिवर्तनको प्रक्रिया शान्त र स्थायी र सबलीकरणको मार्गबाट अगाडि बढ्नुपर्दछ। नेपाली काङ्ग्रेसले विवेकपूर्ण बहस र नीति निर्माणका कामलाई बलियो बनाउँदै अगाडि बढ्ने बताउँदै महामन्त्री थापाले राजनीतिमा लोकमत र भावनाभन्दा विचार, नीति र पहुँचमुखी संवादलाई महत्त्व दिनु आजको आवश्यकता भएको औलाएका छन्। थापाले राष्ट्रवादको बहानामा कुनै पनि बहुकालीन व्यवस्थामा फर्किन नहुने धारणा राख्दै नेपालको आर्थिक सामाजिक परिवर्तनमा प्रजातन्त्रले अतुलनीय योगदान दिएको थापाको भनाइ छ। अहिले दुई दलको सरकार र राजनीतिलाई नै शक्तिशाली बनाउनु हाम्रो पहिलो आवश्यकता समेत हो। त्यसैगरी सत्तारूढ गठबन्धन कुनै पनि हालतमा नटुट्ने र 84सम्मै जाने गगन कुमार थापाको दाबी छ। अबको केही महिनापछि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने समेत गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा हिनाबिना प्रकरणमा भ्रष्टाचारको मुद्दा दर्ता भएपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका छन्। देउवाले भएको के हो भन्दै आफूलाई फोन गरेपछि आश्चर्यमा परेको प्रचण्डको भनाइ छ। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले देउवाले फोन गरेपछि मुद्दा दर्ता गर्ने सल्लाह नभएको रहेछ भन्ने आफूलाई लागेको उनको भनाइ छ। देउवाजी झुट चाहिँ बोल्नुहुन्न, हिजो मलाई फोन गर्नुभएको थियो। माधवमाथि जुन मुद्दा दर्ता भयो त्यस विषयमा उहाँ आफैले मलाई सोध्नुभयो के भएको। अब शेरबहादुर देउवाजीले मलाई सोध्ने भनेपछि त आश्चर्यमा परे म। देउवाले सोधेपछि सत्तारूढ दलको ठुलो नेता तपाई भन्दै अलिकति ठट्टा पनि भएको प्रचण्डले बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको आरोप समेत लगाएका छन्। त्यसो त सदनको अवरोध हटाउने विषयमा पनि देउवासँग प्रचण्डले छलफल गर्दैछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बेला बखत आफ्नै पार्टीका नेता कार्यकर्तालाई मात्रै होइन, अन्य दलका नेतालाई समेत नैतिकताको पाठ पढाउने गर्दछन्। उनका अभिव्यक्तिमा भ्रष्टाचारबारे चिन्ता, सुशासनप्रतिको चासो रहने गर्छ। यति बेला अध्यक्ष नेपाल आफू विरुद्धको भ्रष्टाचार मुद्दा झेलिरहेका छन्। उनी प्रधानमन्त्री भएको समयमा मन्त्री परिषदले गरेको भूमि सम्बन्धी एउटा निर्णयलाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। भ्रष्टाचार मुद्दा दायर गरिसके अध्यक्ष नेपाल अग्नि परीक्षाको घडीमा पुगेका छन्। उनी दोषी हुन् या होइनन् भन्ने बारे अदालतले फैसला गर्ने नै छ, तर त्यतिन्जेल उनको राजनीतिक हैसियत के हुने भन्ने बारे स्वाभाविक रूपमा प्रश्न उठ्न थालेको छ। 18 वर्ष अघि अर्थात् 2064 सालमा भएको संविधान सभा निर्वाचनमा आफू र पार्टी नराम्ररी पराजित भएपछि माधव कुमार नेपालले पार्टीको जिम्मेवारीबाट राजीनामा दिएका थिए। त्यति बेला उनी नेकपा एमालेको महासचिव थिए। तत्कालीन महासचिव नेपालले काठमाडौँ र रौतहटबाट संविधान सभा सदस्यमा उम्मेदवारी दिएका थिए, तर दुवै स्थानमा उनी हार्न पुगेका थिए। उनी पराजित मात्र भएको होइन, उनले नेतृत्व गरेको नेकपा एमाले तेस्रो दलमा खुम्चिएको थियो। निर्वाचनको पराजयलाई समग्र पार्टीकै पराजयका रूपमा लिँदै माधव कुमार नेपालले एमाले महासचिवको पदबाट राजीनामा दिए। त्यसयता उनी नेकपा एमालेको सर्वोच्च पदमा कहिले पुग्न सकेनन्। बरु नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेर 2078 यता उनी अध्यक्ष बनेका छन्। निर्वाचनमा बेहोरेको पराजयलाई आधार मानेर एमाले महासचिव पदबाट राजीनामा दिएको विषयलाई लिएर अहिले नैतिकतावान नेता भनेर उनको प्रशंसा पनि गरे। भनिन्छ नेपाली राजनीतिमा नैतिकताको खडेरी नै छ। भ्रष्टाचार, अनियमितता र चुनाव हारे पनि पार्टीको पदमा टाँसिरहने प्रवृत्ति धेरैजसो नेतामा कायमै छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार मुद्दा दायर गरेपछि राजनीतिक वृत्तमा हलचल र खैलाबैला नै मच्चिएको छ। नैतिकताको प्रश्न फेरि मुखरित बन्न पुगेको छ। प्रधानमन्त्री भएका बेला पतञ्जलि जग्गा किनबेचमा अनियमितता गरेको आरोपमा नेपालमाथि अख्तियारले 18 करोडभन्दा बढीको बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। आयोगले नेता नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएको छ, जसमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बदनीतपूर्ण मन्त्री परिषदबाट आफू र पतञ्जलीलाई फाइदा पुग्ने गरी जग्गा सट्टाको स्वीकृति दिएको आरोप लागेको छ। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिगत र संस्थागत स्वार्थमा हस्तान्तरण गराएको तथा भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको अख्तियारको मुख्य आरोप छ। यो घटनापछि नेता नेपालमाथि 18 वर्ष अघिको जस्तै नैतिकता देखाउने अवसर रहेको टिप्पणी गर्न थालिएको छ। अख्तियारले मुद्दा दायर गरेपछि रौतहटबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेता नेपालको सांसद पद समेत चैट भएको छ। अख्तियारले मुद्दा दायर गरे पनि आफूले पतञ्जलि जग्गा प्रकरणमा कुनै अनियमितता नगरेको अदालतबाट न्याय पाउने अध्यक्ष नेपालको विश्वास रहेको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेलाई भैरवा कारागारबाट काठमाडौँ सरुवा गर्न गृह प्रशासनले नै रोकेको आशंका गरेको छ। कारागार सरुवाका लागि आवश्यक सबै प्रक्रिया पूरा गर्दा पनि अहिलेसम्म कुनै चासो नदेखाएको भन्दै रासोपाले आपत्ति जनाएको हो। पार्टीकी सहप्रवक्ता प्रतिभा रावलका अनुसार भैरवा कारागारबाट प्रक्रिया पूरा गरेको हप्ता दिन भइसकेको छ। सबै प्रक्रिया पूरा गरेर काठमाडौँ पठाइसकेको हप्ता दिन हुँदा पनि गृह मन्त्रालयले मातहत रहेको कारागार विभागले यसमा ध्यान नदिएको, चासो नदेखाएको अवस्था छ। रावलले भनिन्, यस्तो किन भइरहेको छ भन्ने बुझ्न सकिएको छैन। भैरवाबाट प्रक्रिया पूरा गरेको भए पनि हप्ता दिनसम्म काठमाडौँ केन्द्रलाई जानकारी छैन। जिल्ला कारागार रूपन्देही स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशपछि थुना अवधि थप लम्बिने भएपछि उनले काठमाडौँ सरुवा हुने चाहना व्यक्त गरेका थिए। कि उहाँको यो मापदण्डले पुगेन भन्ने हो भने पनि भन्नु पर्यो, किन आलटाल गरेको हो भन्ने पनि बुझ्न सकिएको छैन। कारागार प्रशासनका एक अधिकारीका अनुसार आफूलाई पाए पर्ने स्थानमा सरुवा गर्न पाउने अधिकार जोसुकै कैदीबन्दीलाई हुन्छ। यद्यपि सुरक्षा चुनौती लगायतलाई ध्यान दिएर कारागार प्रशासनले त्यसबारे निर्णय लिने गर्छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारको मुद्दा दायर हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रतिशोधको गन्ध आएको टिप्पणी गरेका छन्। हिजो संसद भवन परिसर नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएको अनि अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको प्रतिक्रिया दिएका छन्। त्यस्तै प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष नेपालको मुद्दाबारे आफूलाई फोन गरेर सोधेको भन्दै आफू चकित परेको समेत उनको भनाइ छ। नेपाल विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर हुँदा हामी सबै छक्क परेका छौँ। पतञ्जलीको जग्गा हिनाबिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्रुटि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बदलाको भावनाले प्रतिशोधको राजनीति गरेका छन्। उनी बदलाको भाव चाहन्छन्। संसद विघटन गर्ने जस्ता कुरैती गर्ने केपी शर्मा ओली विरुद्ध सबै मिलेर एकजुट हुनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। साथै देउवाले फोन गर्दा आफू आश्चर्यचकितमा परेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सामाजिक अभियन्ता युवराज सफल पौडेलले शुक्रबार मोहम्मद अफ्ताब आलम सफाई प्रकरण र पतञ्जलि जग्गा प्रकरणमा दुईवटा छुट्टा छुट्टै निवेदन दर्ता गराएका छन्। उनले शुक्रबार आलम सफाई प्रकरणमा महाधिवक्ताको कार्यालयमा भिडियो फुटेज र कल डिटेल्स झिकाई छानबिनका लागि माग गरेका हुन्। त्यस्तै पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छुट्टै निवेदन दिँदै पतञ्जलि जग्गा नियमितता प्रकरणको बारेमा समेत प्रश्न उठाएका छन्। उनले भारतमा स्वामी रामदेव, स्वामी बालकृष्ण लगायतका पतञ्जलि कम्पनीका मुख्य व्यक्तिहरूलाई किन आरोपित नबनाइएको भनेर जानकारी गराएका छन्। हत्या, आम नरसंहार र बम विस्फोटको मुद्दामा जन्मकैदको फैसला पाएका मोहम्मद अफ्ताब आलमलाई 2082 जेठ 14 गते उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनले सफाई दिएका थिए। पौडेलले महाधिवक्ता कहाँ बुझाएको प्रतिवेदनमा आलमलाई सफाई दिने दिनको अदालती बहसको भिडियो फुटेज माग गरेका छन्। उनले सरकारी वकिलहरूले कसरी बहस गरे भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। निवेदनमा आलमलाई सफाई दिनु अघि सङ्घीय सरकारका कानुन मन्त्री अजय कुमार चौरसिया वीरगञ्ज गएको समाचार सार्वजनिक भएको थियो। पौडेलले मन्त्रीले बसेको होटलको सीसीटीभी फुटेज र त्यस समयका कल डिटेल समेत माग गरिएको छ। यसअघि पौडेलले न्यायाधीशद्वय थारू र महर्जनको विरुद्ध न्याय परिषदमा उजुरी दर्ता गराइसकेका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको निवेदनमा उनले भारतमा स्वामी रामदेव, स्वामी बालकृष्ण लगायतका पतञ्जलि कम्पनीका मुख्य व्यक्तिहरूलाई किन आरोपित नबनाइएको भनेर जानकारी माग गरेका छन्। अख्तियारले यसअघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जनालाई आरोपित बनाएर पतञ्जलि जग्गा प्रकरणमा विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन धेरै जान्ने भन्दा अप्ठ्यारोमा परेका छन्। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशनालयकै हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बेरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा लागेका छन्। यो यस्तो मनपरीबारे पटक पटक सोधपुछ गर्दा वास्ते नगरेका बालेनले बेरुजु लेखिसकेपछि भने एक्लै भेटेर यस्तो कानुनी व्यवस्थाबारे मलाई थाहै भएन भनेर तनाव भयो भन्दै हिँडिरहेका छन्। सन् 2024 को मे 14 देखि 25 सम्म फ्रान्समा सम्पन्न कान्स फिल्म फेस्टिभलका निम्ति बालेनलाई पत्र मात्र निम्तो आएको थियो। तर उनले आफ्ना युट्युब व्यवस्थापक कुमार व्यञ्जनकार बेन र सहपाठी सुनिल लम्साललाई आफैसँग लिएर गए। कानुनले नचिन्ने ती दुवैलाई बालेनले महानगरको खर्च हाल्ने गरी निर्णय गराएर लगेको बुझिएको छ। दुईजनाको 20 लाख रुपियाँ खर्च बेरुजु देखिएको महालेखाले ठहर गरेको छ। स्रोत भन्छ, औपचारिक नियुक्ति नपाएका उनीहरूलाई कानुनले चिन्दैन, त्यसैले तिनका नाममा खर्च लेख्न पाइँदैन। तलब समेत नपाउने उनीहरूलाई मेयर साहबले विदेश लैजानुभयो। महालेखा बेरुजु भएको औलाएपछि तनावमा पर्नु भएको छ। स्रोतका अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेनको आदेशमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हाल सूचना विभागमा महानिर्देशक दीपक परिवारले भ्रमण स्वीकृति गरेका थिए। उक्त खर्चलाई बेरुजुमा राखिएपछि महानगरमा खैला बैला मचिएको छ। बालेनले वकिलहरूसँग यस विषयमा गोप्य छलफल गरेर सुझाव लिने गरेका छन्। तिनीमध्येका एकजना वरिष्ठ अधिवक्ताले भने, अरू बेला हामीलाई बाल नदिने, टेर्दै नटेर्ने, अनि उनी आफूलाई अप्ठ्यारो परेपछि भेट्न आएका थिए, लौ न बर्बाद भयो, के गर्ने भन्दै आत्तिएर उनीहरूले तलब खाँदैन, नत्र त्यसैबाट घटाएर दिन्थे भने पीडा पुग्दै थिए। स्रोतका अनुसार एक महिना अगाडि मात्र महानगरको अडिट सकिएको छ। प्रतिवेदन देखेर अत्तालिएका बालेन जापानी राजदूत भेटभाट बाहेक अफिस नै नगएर लफडा सल्टाउन कुदाकुदमा लागेका छन्। स्थानीय सञ्चित कोषमा रकम दाखिला गरेर महालेखालाई भाउचर सहितको निवेदन पेश नगर्दासम्म महानगरले बेरुजु बोकिरहनु पर्ने हुन्छ। उता सो रकम बालेनले नै भरपाई गर्नुपर्ने माग जनप्रतिनिधिहरूको छ। एकजना वडा अध्यक्ष भन्छन्, मोजमस्ती चाहिँ उनीहरू गर्ने अनि बेरुजु बोक्ने चाहिँ महानगर, यो कदापि स्वीकार्य छैन। जसले खर्च गरेको उसले तिर्नुपर्छ। महानगरका सहायक प्रवक्ता ध्रुव बहादुर काफ्लेले बेरुजीबारे जानकारी पाइएको बताएका छन्। त्यस विषयमा प्रारम्भिक छलफल भएको उनको भनाइ छ। अडिट गरेर सकेपछि प्रारम्भिक छलफल भएको छ। हामी कहाँ सबै कागजात आइसकेको छैन। कागजहरू आएपछि मात्र के भएको भन्ने स्पष्ट थाहा हुन्छ। बेरुजुको विषयमा अख्तियारले पनि छानबिन अगाडि बढाएको छ। कुमार बेन बालेनको सामाजिक सञ्जाल ह्यान्डलर हुन्। मेयर शिव बुटेमा झुमिरहने हुँदा उनको फेसबुकमा उनले नै स्ट्याटस लेख्दै आएका छन्। विगतमा बालेनसँग एउटै कम्पनीमा काम गरेका सुनिल स्ट्रक्चरल इन्जिनियर समेत हुन्। महानगरबाट पारिश्रमिक नलिए पनि उनीहरूले ठेक्का पट्टा मिलाएर राम्रै आम्दानी गर्दै आइरहेका छन्। आर्थिक अनियमिततामा जोडिएका महानगरका केही अधिकारी विरुद्ध अख्तियारले मुद्दा चलाउने तयारी थालेको छ। प्रशासन प्रमुख नवराज ढकाल, वित्त विभाग प्रमुख डा शिवराज अधिकारी, सूचना अधिकारी तथा निर्देशक बसन्त आचार्यसँग अख्तियारले केही दिन अघि बयान लिएको बुझिएको छ। तर उनीहरूको जवाब चित्त बुझ्दो नभएपछि 7 करोड रुपियाँ बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दर्ता हुने भएको छ। सूचना अधिकारी आचार्य अख्तियारले आफूलाई स्पष्टीकरण सोधिरहने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदमा 32 सिटका नेता हुन्। ती सिट पनि कतै नेकपा एमालेको त कतै काङ्ग्रेसको बुई चढेर ल्याएका हुन्। काङ्ग्रेस र एमालेकै निगाहमा पाएका सिट देखाएर दुवै दललाई क्रमशः बार्गेनिङ गर्नु उनको राजनीतिक नैतिकताको मूल पाठ बन्न पुगेको छ। पछिल्लो समय उनले राजवादीको प्रदर्शनलाई आफ्नो सत्तारोहणको अवसरका रूपमा उपयोग गर्ने दाउ रचे। त्यसका लागि उनले पार्टीको हुलाकी राजमार्गको अभियान समेत स्थगित गरेर एकाएक काठमाडौँतिर हानिए। गणतन्त्रको नेता आफै भएको दावी गर्दै अब आफू सरकारमा आउनुपर्ने भन्न भ्याए। ओली सरकारका कारण राजावादी सलबलाएको भन्दै उनले आफूलाई सिंहदरबारले बोलाएको दावी पनि गरे। तर उनको त्यो सत्ताको छटपटाहटलाई न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले वास्ता गरे न त एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नै। सरकार ढल्यो ढल्यो भन्दै प्रचण्डले गाएको गीत पनि त्यसै तुइयो। निराश भएर उनी फेरि हुलाकी मार्गको अभियानमै फर्किए। सत्तामा भाग नपाएपछि रन थनिएर हिँडेका तिनी प्रचण्ड अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। खासमा प्रचण्ड र नारायण काजी श्रेष्ठले आफ्ना पालामा हुर्काएका र सेटिङमा मालदार ठाउँमा पठाएका कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारबाही चलाएपछि माओवादी नेताहरू थप रन्थनिएको देखिएको छ। सम्भवतः पार्टी चलाउन र आफ्नो विलासिता धान्न माओवादी नेताहरू कुलमान घिसिङ र शारदा अधिकारीपछि तिनै नेताहरूमा आश्रित थिए। उनीहरूको आम्दानी रोकिने र पोल खुल्ने भएपछि अहिले विषयान्तर गर्न गृहमन्त्रीलाई निशाना बनाएको देखिँदैछ। तर प्रचण्डले यो दोहोरो चरित्र जनताको राम्रैसँग बुझिसकेका छन्। उनी कति बलियो नैतिक धरातलमा उभिएका छन् भन्ने कुरा जनताले राम्रोसँग बुझिसकेका छन्। पेरिस डाँडामा जनवादी विवाहको पाहुना बनेर पाँच तारे होटलमा रातभरि जाँड धोकेर मस्ती गरेर शौचालयमा ढल्ने नैतिकताको नयाँ अध्यायबारे पनि नेपाली जनता जानकार भइसकेका छन्। जनतालाई ढाँट्न पनि कति ढाँट्नु, आजित भएका उनी कार्यकर्ता समेत अहिले सार्वजनिक रूपमा उनकै सामुन्ने प्रश्न गर्न थालेका छन्। शनिबार मात्रै नेकपा माओवादी केन्द्रको एक कार्यक्रममा प्रचण्डसँग सवाल जवाफ एकजनाले गरेका थिए। नुवाकोटको सूर्यगढी गाउँपालिका 3 चोकेदेव स्थित बागेश्वरी माविको हिरक जयन्ती समारोहमा प्रचण्डसँग सवाल जवाब गर्न खोज्दा सूर्यगढी गाउँपालिका 2 बेहोरेका जनार्दन अधिकारीलाई प्रहरीले पक्राउने गरेर परिस्थितिलाई नियन्त्रणमा लियो। प्रचण्डले कार्यक्रममा मन्तव्य राखिरहेको बेलामा नजिकै बसिरहेका युवकले बीचमा उठेर मेरो तपाईँसँग एउटा प्रश्न छ भनेका थिए। त्यस लगतै प्रचण्डले भने, यो समय सवाल जवाब गर्ने होइन, तपाईँ अघि तल विदुरमा भएको पत्रकार सम्मेलनमा आउनु भएन, प्रश्न त्यही सोध्न पाइन्थ्यो नि। प्रचण्डले यति भनी सक्दा नसक्दै उनका पिएसओले युवकलाई बाहिर जान निर्देशन दिए। केही प्रहरी आएर उनलाई पक्राउ गरेर लगे। 5 मिटर पर पुग्ने बित्तिकै वाइसेलका नेताहरूले निर्घात रूपमा कुटपिट गरेर घाइते नै बनाए। यसो भइरहँदा आयोजकले प्रचण्डलाई मायाको चिन्ह प्रदान गर्यो। उद्घोषकले कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको घोषणा गर्यो। दीर्घकालीन दर्शक दीर्घबाट धेरैको आवाज आयो, प्रश्न राख्छु भन्दैमा हातपात गर्न र लछार पछार गर्न पाइन्छ, उनलाई तत्काल रिहा गर्नुपर्ने स्थानीयवासीले माग गरेका छन्। यस्तो अवस्थामा प्रचण्डले पहिला आफ्नो नैतिकताको लेभल जाँच गर्ने हो कि प्रचण्डज्यू?